नमस्कार, म दावा लामा, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। मिरिक लगायत सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रमा पालन गरियो 207औं भानु जयन्ती। हाम्रो स्वाभिमान ट्रस्टद्वारा राष्ट्रिय साहित्य पुरस्कार साहित्यकार सुकराज दियालीलाई प्रदान गरिने ट्रस्टका महामन्त्री प्रेम छेत्रीले गरे आधिकारिक घोषणा। रक्तदान जीवनदान मूल उद्देश्य राखेर सुके पोखरीमा सम्पन्न भयो रक्तदान शिविर। क्षेत्रका 150 भन्दा अधिक युवाहरूले गरे स्वैच्छिक रक्तदान। अन्तमा मिरिकको विभिन्न पर्यटन केन्द्रहरूमा पर्यटकहरूको आगमनमा भइरहेछ वृद्धि। गोपालधाराको गोल पहाड भ्यू पोइन्ट बन्यो टुरिस्ट बेस्ट डेस्टिनेसन। अब समाचार विस्तारमा। मिरिक महकुमा प्रशासनले आज सामान्य रूपमा आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती पालन गर्यो। यस अवसरमा मिरिक महकुमा शासक सुदीप्त देवनाथ, एसडिपिओ रुद्रनाथ साहू, मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार देव, मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास आदि मुख्य रूपमा उपस्थित थिए। यसरी नै मिरिक नगरपालिका लगायत मिरिक महकुमा क्षेत्रका विभिन्न सामाजिक सङ्घ संस्थाहरूद्वारा भानु जयन्ती पालन गरेको जानकारी प्राप्त भएको छ। यसरी नै अर्कोतिर गाडीधुरा नवदीप परिवारको आयोजनमा आज आदिकवि भानुभक्त आचार्यको जन्मदिवस गाडीधुरामा स्थित दुर्गामल्ल चोकमा हाल चलिरहेको महामारीलाई ध्यानमा राखी साधारण तरिकाले मनाइयो। स्थानीय देवकोटा ग्रामीण पुस्तकालयका भूतपूर्व लाइब्रेरियन तथा नवदीप परिवारका संस्थापक संयोजक डीके विश्वकर्माको सभापतिमा सम्पन्न भएको कार्यक्रममा नवदीप परिवारका सभापति गोविन्द छेत्री, सचिव रोशन विश्वकर्मा, ध्रुव प्रसाद शर्मा, कपिल कुमार छेत्री, सदीप सार्की लगायत क्लबका सदस्यहरूको उपस्थिति रहेको थियो। अनुप रामुदामुद्वारा सञ्चालित कार्यक्रममा सभापतिद्वारा आदिकविको तस्बिरमा धूप दीप प्रज्वलन गरे पश्चात क्लबका युवा सदस्य सनुप छेत्रीद्वारा आदिकवि भानुभक्तको जीवनी प्रस्तुत गरिएको थियो। उपस्थित सम्पूर्ण सदस्यहरूले आदिकविको तस्बिरमा फूल चढाई उनको नेपाली साहित्यप्रतिको योगदानको स्मरण गरेका थिए भनी क्लबको पक्षमा गोपाल दर्जीले जानकारी दिएका छन्। खरसाङमा पनि गोर्खा जनपुस्तकालयको आयोजनमा स्थानीय पंखाबारी रोड स्थित जातीय विभूति उद्यानमा भानु जयन्ती पालन गरियो। पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ उपस्थित रहेका थिए। यसरी नै पानीघट्टामा पनि त्रिवेणी नारी सङ्घले 207वां भानु जयन्ती पालन गरेको जानकारी प्राप्त भएको छ। नेपाली भाषा, साहित्य, संस्कृति र परम्पराको संरक्षण अनि सम्वर्धनाको दिशामा विगत 2013 देखि सक्रिय रूपमा कार्य गर्दै आएका हाम्रो स्वाभिमान ट्रस्टले आदिकवि भानु जयन्ती अवसरमा राष्ट्रिय पुरस्कार विजेताहरूको नाम घोषणा गरेका छन्। यस आशयको घोषणा ट्रस्टका महामन्त्री प्रसिद्ध अधिवक्ता, समाजसेवी एवं लोकप्रिय सामाजिक अभियन्ता प्रेम छेत्रीले गरे। छेत्रीले नेपाली भाषा साहित्यको संरक्षण अनि प्रवर्धनको क्षेत्रमा कार्य गर्दै आएका प्रसिद्ध साहित्यकार सुकराज दियालीलाई प्रदान गरिने घोषणा गरे भने यसरी नै राष्ट्रको धरोहर कवि स्वर्गीय वीरेन्द्र सुब्बा स्मृति साहित्य पुरस्कार कवि किशन प्रधानलाई, कवि लेखक स्वर्गीय हरिप्रसाद गोर्खा राई स्मृति पुरस्कार डाक्टर साङ्गु लेप्चालाई प्रदान गरिनेछ भने प्रसिद्ध भाषा विद्वान तथा कवि गोपी नारायण प्रधान स्मृति सम्मान केबी नेपालीलाई प्रदान गरिनेछ। छेत्रीले पुरस्कार स्वरूप अङ्गवस्त्र, स्मृति चिन्ह, प्रमाणपत्र र नगद राशि प्रदान गरिने जानकारी दिएका छन्।
राय लिइरहन्छौँ है। हजुर, यता आइदिनुहोस्। हामी हमेसा हर चिजमा उहाँसँग हामीले राय लिएको हुन्छौँ र उहाँले चाहिँ हामीलाई काफी गाइड गरिरहनुहुन्छ। म अब जो अलरेडी सरज्यूले भनिसक्नुभएको छ पुरस्कारको बारेमा, थोडा सा म भनिदिन्छु कि हामीले सर्वोच्च स्थानमा हामीले जो नेपाली साहित्य सम्मान राखेका छौँ। नेपाली साहित्य सम्मान भनेको हामी जो उहाँ जसले पनि आफ्नो सम्पूर्ण जीवन साहित्यमा समर्पित गर्नुभयो, त्यस्तो व्यक्तित्वलाई हामीले सर्वोच्च स्थानको त्यो प्रोग्राम पुरस्कार दिँदैछौँ, सम्मान दिँदैछौँ। त्यसको अलावा 3वटा पुरस्कार जो कि राष्ट्रिय पुरस्कार एउटै समकक्ष र एउटा उसमा हुनुहुन्छ हाम्रो युवराज भट्टराई भाइ पनि साथमा हुनुहुन्छ, युवा कवि साहित्य पुरस्कृत, अनि यो अवार्डमा उहाँको पनि बहुत छ योगदान छ, उहाँले पनि काफी रिसर्च गर्नुभयो। म सबसे पहिले चाहिँ हजुरहरूको सामने हेर्नुहोस्, यो दुईवटा एन्भेलप मलाई आएको छ। सबसे पहिले मैले चाहिँ जो स्वर्गीय वीरेन्द्र सुब्बाज्यूको स्मृतिमा र हाम्रो स्वर्गीय हरिप्रसाद गोर्खा राईजीको स्मृतिमा र स्वर्गीय प्रोफेसर गोपीनारायण प्रधानज्यूको स्मृतिमा जो हामीले पुरस्कार राखेका छौँ, सबसे पहिला मैले त्यो घोषणा गर्छु र त्यसको बाद चाहिँ हामीहरूले फेरि सर्वोच्च पुरस्कारलाई चाहिँ हामीले घोषणा गरौँला। म अब एन्भलप खोल्दैछु है। सबैले चाहिँ जस जसको म नाम लिन्छु हजुरले ताली बजाएर स्वागत गरिदिनु। हजुरहरूले बेसक चाहिँ अनम्युट गर्न सक्नुहुन्छ, लेकिन हजुरहरूले चाहिँ प्लिज बात चाहिँ नगर्नु होला कोही पनि, कसैले पनि। सिर्फ म रिक्वेस्ट गर्छु हजुरले चाहिँ ताली जरुर बजाइदिनु होला, किनकि हामीले बहुत मेहनत, हाम्रो नर्थ इस्ट कमिटीले बहुत मेहनत गरेको छ र राष्ट्रिय पुरस्कार गर्नको लागि कति मुस्किल लाग्दो रहेछ हामीलाई पहिली बार थाहा भयो। हामीले प्रोग्राम त उच्च कोटिको गरेको रहेको थियौँ, भानु जयन्ती या हजुरको हरितालिका तीज महोत्सव, लेकिन त्यसमा सायद यति एनर्जी लाग्थेन होला जति एनर्जी यसमा लागेको छ। दिन रातको हाम्रो निद गएको छ यसमा। र म सबै टिमलाई चाहिँ, आयोजक टिमलाई, नर्थ इस्ट कमिटी र हाम्रो सबै टिमलाई म यसको लागि बधाईको पात्र छ। म अब नाम सुरु गर्दैछु हजुर, सबैले सुनिदिनु होला। हजुरहरूले अनम्युट गरेर सबैले ताली बजाउनु होला, बोल्नु कोही पनि नहोला, सिर्फ अनम्युट गर्नुहोस्। यता नि कसैले। सबसे पहिले मैले आवाज इको भइरहेछ, यता बन्द गरिदिनुहोस् न। हजुर, सबसे पहिले मैले नाम लिँदैछु स्वर्गीय कवि वीरेन्द्र सुब्बाजीको नाममा जो अवार्ड राखिएको छ, वीरेन्द्र सुब्बा स्मृति साहित्य पुरस्कार 2021 को विजेता हुनुहुन्छ श्री कृष्ण प्रधानज्यू। कृष्ण प्रधानज्यूलाई बधाई छ। उहाँ कृष्ण प्रधानज्यूको चयनभन्दा पहिले हाम्रो नर्थ इस्ट कमिटीले बहुत पढ्नु भएको छ, उहाँको बारेमा बहुत होमवर्क गर्नुभएको छ र उहाँलाई चाहिँ जो यो पुरस्कार दिइरहेछौँ उहाँ यसको वास्तवमा हकदार हुनुहुन्छ र उहाँलाई चाहिँ बधाई छ, शुभकामना छ। उहाँको कृति अमर रहोस्, अजर रहोस्। अब हजुर सर नै म सरी किसनी प्रधान छ, म प्रोनाउन्सिएसनमा गल्ती भएँ, त्यही भएर मैले सुरुमै माफी मागेँ। किसन प्रधानज्यू। अनि अर्को पुरस्कार स्वर्गीय कवि र साहित्यकार लेखक, यहाँबाट बन्द गरिदिनुहोस् न, यहाँ बन्द गरिदिनुहोस्, स्वर्गीय श्री हरिप्रसाद गोर्खा राई स्मृति साहित्य पुरस्कार जो हामीले स्वर्गीय हरिप्रसाद गोर्खा राईजीको नाममा राखेको छौँ, 2021 को विजेता हुनुहुन्छ डाक्टर सङ्मु लेप्चाज्यू। सबैले स्वागत गरिदिनुहोस् उहाँहरूलाई। र यहाँबाट बन्द गरिदिनु। अनि यो डाक्टर सङ्मु लेप्चाजीको नाम जो चयन भएको छ त्यसमा हाम्रो नर्थ इस्ट टिमले बहुत ही मेहनत गरेछ। यस्तो होइन कि हामीले दुई चारवटा कृति पढेका छौँ, नै हदै होइन, बहुत कृति हामीले पढेको छौँ। सबैको कृति पढेर अनि त्यसको बाद हामीले यो घोषणा गरेका छौँ। म फेरि हाम्रो नर्थ इस्ट कमिटीलाई बधाई दिन्छु र साथै हाम्रो जो यस सालको हरिप्रसाद गोर्खा राई स्मृति साहित्य पुरस्कारको विजेता डाक्टर सङ्मु लेप्चाजीलाई हार्दिक बधाई दिन्छु एन्टायर हाम्रो स्वाभिमानको तर्फबाट राष्ट्रिय पुरस्कार विजेताको उपलक्ष्यमा। अनि तिस्रा पुरस्कार जो हाम्रो छ प्रोफेसर गोपीनारायण प्रधानज्यूको नाममा, उहाँलाई हामीले उ गरेको, डेडिकेट गरेको र नाम हो गोपीनारायण प्रधान स्मृति सम्मान। र यो जो सम्मान छ यसको लागि हामीले जो वीरेन्द्र सुब्बाज्यूको नाममा जो हामीले कृति राखेका छौँ त्यो कविताको लागि हो भने हरिप्रसाद गोर्खा राई स्मृति साहित्य पुरस्कार हामीले नेपाली लेखनको लागि राखेका छौँ भने गोपीनारायण प्रधान स्मृति सम्मान हामीले उहाँको जो सोसल रिफर्म, साहित्य, कला, संस्कृति, भाषाको द्वारा कोही व्यक्ति या कोही इन्स्टिट्युसनले कोही सोसल रिफर्म गर्न सकेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेछौँ। र यस सालको जो गोपीनारायण प्रधान स्मृति सम्मान 2021 छ, वास्तवमा एकदमै डिजर्भिङ। उहाँले कैयौँ सालबाट नेपाली भाषा, साहित्य र कलालाई सेवा गर्दै आउनुभएको छ श्री केबी नेपालीज्यू। अब केबी नेपालीज्यूको इतिहास त अहिले हाम्रो शरद कुमार, जति पनि तीनजना पुरस्कृत हुनुहुन्छ उहाँको इतिहास हाम्रो उपाध्यक्षज्यूले बताउनुहुन्छ। लेकिन म एउटा बात भन्न चाहन्छु कि हाम्रो स्वाभिमानले नर्थ इस्ट रिजन कमिटीको माध्यमबाट हामीले मोती निकालेको छौँ र त्यो मोतीलाई चाहिँ दुनियाँको सामने राखेको छौँ। हेर्नुहोस्, यो मोती हो जसले नेपाली भाषा र संस्कृतिको लागि सम्मान र काम गरेको छ। त्यस्तो मान्छेलाई हामीले पुरस्कृत पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। अब जो अर्को सम्मान जो सबसे सर्वोत्तम स्तरमा राखेका छौँ, नेपाली साहित्य सम्मान, र राष्ट्रिय पुरस्कारको श्रेणीमा सबसे उपर हो। यो पुरस्कार हामीले घोषणा गर्नभन्दा पहिले यो सोचेर राखेको कि कुनै पनि व्यक्तिले जो सम्पूर्ण जीवन, हाम्रो पास उदाहरण छ हाम्रो नेपाली भाषीमा, उनीहरूले आफ्नो साहित्यको लागि सब कुछ छोडेको छन्, घर बार द्वार सब कुछ छोडेको छन् र टोटल डेडिकेसन गर्नुभएको छ उहाँहरूले साहित्यको लागि। त्यस्तो व्यक्तित्व हामीले खोजेर उहाँको यो गुणलाई, उहाँको यो जो कृतिलाई चाहिँ हामीले सम्मान जरुर नै गर्नुपर्छ। त्यो सोच हाम्रो स्वाभिमानको थियो र त्यही सोच हामीले लिएर यो सुरु गरेको। अब जो नेपाली साहित्य सम्मान सर्वोच्च जो सम्मान छ राष्ट्रिय पुरस्कारको श्रेणीमा, म उहाँको नाम घोषणा गर्दैछु। र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो पुरा जीवनी न्यौछावर गरिदिनु भएको छ उसमा, आफ्नो साहित्यमा। र म चाहन्छु कि हजुरहरूले सबैले जोरदार तालीको साथ उहाँको स्वागत गरिदिनु होला। मैले नाम लिइसकेपछि सबैले अनम्युट गरेर एटलिस्ट आधा मिनट त ताली जरुर बजाइदिनु होला। यो मेरो हजुरहरूसँग रिक्वेस्ट छ। र नेपाली साहित्य सम्मान 2021 को हामीले समर्पित गरेछौँ महाकवि श्री शुक्रराज दियालीज्यूलाई। अब शुक्रराज दियालीजीको बारेमा मैले भन्नै पर्दैन, पुरा विश्वले जान्दछ। अब म्युट गरिदिनु एक बारको लागि। शुक्रराज दियालीजीलाई सारा विश्वले जान्दछ, उहाँको साहित्यिक योगदानको लागि र उहाँले जो काम गर्नुभएको छ साहित्यिक क्षेत्रमा, त्यसको लागि विश्वमा नेपाली भाषालाई अगर आगे बढाउन बहुत हाम्रो साहित्यिकहरूको योगदान छ भने एउटा कडी उहाँ पनि हुनुहुन्छ आजको डेटमा। हाम्रो भाषा आन्दोलनमा, राष्ट्रिय जो हाम्रो कन्स्टिट्युसनमा अगर भाषा सम्मिलित गर्नको लागि दिलकुमारी भण्डारीजी र हाम्रो बिचमा हुनुहुन्छ उत्तम छेत्रीज्यू, यस्तो महान व्यक्तिको योगदान छ भने हाम्रो भाषालाई आगे बढाउनमा र साहित्यको लागि आगे परचम लहराउनमा महाकवि श्री शुक्रराज दियालीको पुरा योगदान छ। र म धन्य छु, म आफूलाई गौरवान्वित छु, म आफूलाई एकदम फर्चुनेट सम्झिन्छु कि मैले आफ्नो मुखवाणीबाट यति ठुलो व्यक्तित्वको नाम लिन पाएँ। सायद यो आगे मैले लिन पाउँछु पाउँदैन, किनकि अब त टाइमको साथसाथ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले टेक ओभर गर्छन्, हामीले एउटा टाइमसम्म काम गर्ने हो आगे। बट म फर्चुनेट छु कि यसको सुरुवात हामीले गर्न पायौँ। म पुरा नर्थ इस्ट टिम, मञ्जुला तामाङज्यू, शरद कुमार छेत्रीज्यू, सुमित्रा थामीज्यू, राहुल कुमार बोगीकोज्यू, अनि हर्कु तामाङज्यू, देविका मगरातीज्यू लगायत सबै टिमलाई म बहुत धन्यवाद दिन्छु। र हामी सबै फर्चुनेट छौँ कि हामीहरूले आज यस मञ्चबाट जो तीनवटा पुरस्कार र जो दुईटा पुरस्कार र एउटा जो गोपी नारायण प्रधान स्मृति सम्मान र साथै सर्वोच्च पुरस्कार नेपाली साहित्य सम्मानको घोषणा गर्न सकेँ। धन्यवाद। आगेको लागि म यस विषयमा दुई शब्द राख्नको लागि शरद कुमार छेत्रीज्यूलाई फेरि मञ्च हस्तान्तरण गरेँ र साथमा हाम्रो होस्ट अनिता छेत्रीज्यूलाई म चाहन्छु कि उहाँले अब माइक आफ्नो लिनुहोस् यहाँ आएर। धन्यवाद, नमस्कार।
रक्तदान नै जीवनदान हो भन्ने उद्देश्यको साथमा आज कोभिड-19 हेल्प डेस्क जोरबङ्लो सुकेपोखरी ब्लकको आयोजनामा सुकेपोखरी बजार स्थित युवा संघ सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न गरियो। शिविरमा खण्ड क्षेत्रका 150 भन्दा अधिक युवाहरूले स्वेच्छाले रक्तदान गर्दै रगतको अभावलाई पूर्ताल गर्ने नै आफूहरूले स्वेच्छाले रक्तदान भाग लिएको बताए। उर्गेन शेर्पाद्वारा सञ्चालित शिविरमा मुख्य अतिथिको रूपमा सुके खण्ड विकास अधिकारी समीरुल इस्लाम उपस्थित थिए भने हिल टिएमसी दार्जिलिङ एसीका संयोजक एनबी खवास, हिल टिएमसी सुके खण्ड अध्यक्ष एसके राई, सुके माने भन्ज्याङ समष्टिका अध्यक्ष एडिएम शेर्पा, सुके खण्ड स्वास्थ्य विभागीय अधिकारी लगायत अन्य विशिष्ट अतिथिहरूको रूपमा उपस्थित रहेका थिए। कोभिड महामारीको समयमा पहाड बजार तथा ग्रामीण क्षेत्रका नागरिकहरूमा देखा पर्ने रगतको अभावलाई पूरा गर्ने उद्देश्य राखेर नै रक्तदान शिविरको आयोजना गरिएको तथा शिविर मार्फत आजका युवा पिँढीलाई आफ्नो दायित्व अनि कर्तव्यबारे पनि जागरुक गराएको जानकारी सुके खण्ड समितिका अध्यक्ष एसके राईले दिएका छन्। राईले आज सम्पन्न शिविर फलप्रद रहेको बताउँदै सबै सहयोगीहरूप्रति आभार व्यक्त गरे। यता कोभिड-19 हेल्प डेस्क दार्जिलिङका संयोजक एवं हिल टिएमसी प्रवक्ता एनबी खवासले मानिसलाई बचाउन रगतको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको कारण शिविरको आयोजना गरिएको बताए। उनले शिविरको अवसरमा सुके खण्ड स्वास्थ्य अधिकारीलाई अक्सिमिटर लगायत आवश्यक स्वास्थ्य सम्बन्धित सामग्री समेत प्रदान गरे।
जुन यो आज भानुभक्त आचार्यको 207औँ है जन्मदिनमा चाहिँ हामीले एउटा युवाहरूलाई उत्साह, नयाँ विचारले काम गर्नको लागि, उत्साहको लागि हामीले एउटा ब्लड डोनेसन क्याम्प आयोजन गरेको छौँ है। र हामीले यहाँ चाहिँ 150देखि 200 जना चाहिँ हामीले टार्गेट राखेको छौँ यसमा है। र अहिले त्यो अनुसार अब हाम्रो ब्लड डोनरहरू यहाँ तपाईँले देखिरहनु भएको छ है। अवश्य पनि हामी त्यो टार्गेट एचिभ गर्छौँ है। र विशेष गरी हामी के हो भन्दाखेरि चाहिँ अब भक्त आचार्यको एउटा 207औँ जन्मदिनको एकदम एउटा अवसरलाई पारेर चाहिँ हामीले सुकेपोखरीमा अहिले यो कोभिडको कारणले गर्दा जति पनि यहाँ हस्पिटलतिर है ब्लडहरूको स्कार्सिटी पाइरहेको, त्यसलाई चाहिँ अब हामीले एउटा ब्लड दिएर है, एक थोपा ब्लडले कसैको जीवन बाँच्छ भने हामी त्यो कार्य गर्नुपर्छ भन्नेले हामीले हाम्रो युवाहरूलाई एउटा प्रोत्साहन गर्नको निम्ति हामीले यो कार्यक्रम गरेको छौँ। सहयोग गर्नुभएको अब सहयोग त सबैले आज हेर्नुहोस्, एक नम्बरमा सहयोग त जो अब कमान बस्तीबाट है उहाँहरू आएर यहाँ ब्लड दिँदैछ, उहाँहरूको एक नम्बर सहयोग है, जसले चाहिँ कसैको जीवन बाँच्न सक्छ। र आजको यो सफल बनाउनुको लागि विशेष गरी हामीसँग पहिलादेखि सरसल्लाहमा बसेर हाम्रा खण्ड अधिकारी है, बिडिओ साहब हो, त्यहाँदेखि हाम्रो दार्जिलिङ कोअर्डिनेटर, हाम्रा ब्लक
हेलो, हाम्रा भोलिन्टियर्स भाइहरू, कृपया जति पनि डोनर्सहरू हुनुहुन्छ, उहाँहरूको लाइन सिधा मिलाई।
र हाम्रा दाजुभाइ दिदीबहिनी
मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूको आगमनमा लगातार वृद्धि भइरहेको छ। राज्य सरकारले पर्यटन उद्योगलाई पनि सामान्य तरिकाले खोल्ने दिशानिर्देश जारी गरेपछि दार्जिलिङ पहाडमा बिस्तारै देशका विभिन्न प्रान्तहरूबाट पर्यटकहरू आइरहेका छन्। एकातिर वर्षाको मौसम त अर्कोतिर पर्यटकहरूको आगमनले जहाँ एकतर्फ पर्यटकीय रौनक त आए पनि सन्तोषजनक ढङ्गमा भने पर्यटन उद्योग फस्टाउन सकेको छैन। दार्जिलिङ पहाडमा पर्यटन उद्योग फस्टाउन हो भने अझ केही समय लाग्ने देखिएको छ। यति बेला पर्यटकहरू झरी वर्षाको परवाह नगरी घुमघाम गरिरहेका छन्। पर्यटकहरू सिलगढीदेखि मिरिक हुँदै दार्जिलिङ जाने क्रममा मिरिक झिल यहाँको प्राकृतिक सुन्दरताको अवलोकन गरेपछि मिरिकदेखि 7 किलोमिटर टाढा अवस्थित गोपालधारा गोल्टा भ्यू पोइन्ट यतिबेला पर्यटकीय गन्तव्य बन्न पुगेको छ। यहाँको हरियो चियाबारीले सजिएको थुम्का थुम्की अनि यही थुम्कीमा रहेको गगनचुम्बी धुप्पीका रुखहरूले जो कसैलाई पनि आकर्षित गर्दछ। यहाँ घुम्न आउने पर्यटकहरूको निम्ति गोल पहाड होमस्टेका सञ्चालक वाङचेङ तामाङले पर्यटकहरूको आगमन दैनिक नै भइरहे तापनि उनीहरूलाई कोभिडको सरकारी नियमलाई पालन गर्नुपर्ने आवश्यकता बोध गराइरहेको जानकारी दिए।
तामाङले यस क्षेत्रलाई सुन्दर अनि आकर्षक बनाउने दिशामा कार्य गरिरहेको बताउँदै आगामी दिनहरूमा पर्यटकहरूको आगमनमा तीव्र रूपमा वृद्धि हुने आशा व्यक्त गरे। उनले दार्जिलिङ पहाडमा पर्यटकहरू भित्रिँदा मुख्य नाकाहरूमा स्वास्थ्य जाँच लगायत अन्य आवश्यक नियमहरूबारे सम्बन्धित विभागले जागरुक गराउन सके आफू अनि अरूलाई महामारीबाट बचाउन सकिने धारणा व्यक्त गरे। अन्तमा मुख्य समाचार पुनः एकचोटि। मिरिक लगायत सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रमा पालन गरियो 207औं भानु जयन्ती। हाम्रो स्वाभिमान ट्रस्टद्वारा राष्ट्रिय साहित्य पुरस्कार साहित्यकार सुकराज दियालीलाई प्रदान गरिने ट्रस्टका महामन्त्री प्रेम छेत्रीले गरे आधिकारिक घोषणा। रक्तदान जीवनदान मूल उद्देश्य राखेर सुके पोखरीमा सम्पन्न भयो रक्तदान शिविर। क्षेत्रका 150 भन्दा अधिक युवाहरूले गरे स्वैच्छिक रक्तदान। अन्तमा मिरिकको विभिन्न पर्यटन केन्द्रहरूमा पर्यटकहरूको आगमनमा भइरहेछ वृद्धि। गोपालधाराको गोल पहाड भ्यू पोइन्ट बन्यो टुरिस्ट बेस्ट डेस्टिनेसन। हवस् त आजलाई यति नै। भोलि अन्य समाचारहरू लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।